नेपाल सरकारले हालसालै शिक्षा नीतिमा आमुल परिवर्तन गरेको छ। यसअघि विद्यार्थीहरू परीक्षामा सामेल हुन 80% दिन विद्यालय उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था थियो। हाल यो परिवर्तन गरी 20% उपस्थिति भएमा परीक्षामा सहभागी हुन पाउने व्यवस्था मिलाइएको छ। सरकारले सबै कक्षाका सबै विषयहरू अनलाइनका माध्यमबाट घरमै बसेर निशुल्क पढ्ने वातावरण मिलाइदिनाले विद्यालय आउन जान लाग्ने समय, अनावश्यक खर्च साथै कुसङ्गतमा फस्ने डरबाट समेत अभिभावक र विद्यार्थीहरू ढुक्क छन्। सरकारबाट भएको यस्तो निर्णयका कारण विद्यार्थीले आफ्नो दिनभरको समय रोजगार, व्यापार वा अन्य उत्पादनमूलक कार्यमा व्यतीत गर्ने र बाँकी फुर्सदको समयमा अनलाइनका माध्यमबाट पढ्न पाउने भएका छन्। साथै स्कुल कलेज पढिन्जेल बेरोजगार हुनुपर्ने बाध्यकारी अवस्था अब भने सधैँका लागि सकिएको छ। शिक्षा मन्त्रालयले शिक्षा नीतिमा अर्को एउटा उत्कृष्ट के निर्णय गरेको छ भने विद्यालयमा पढाइ हुने सबै विषयमा पास हुनुपर्ने यसअघिको बाध्यकारी व्यवस्था समेत परिवर्तन गरी विद्यार्थीले कुनै दुई विषयमा 95 भन्दा बढी अङ्क ल्याएमा वा अन्य विषयमा फेल भए तापनि पास मानिने व्यवस्था ल्याएको छ। यस निर्णयले रुचि नभएको विषयमा नपढी रुचि अनुरूपको विषयमा मात्र पढे हुने हुँदा विद्यार्थीको अध्ययन क्षमता अभिवृद्धि साथै विज्ञता हासिल गर्नेमा समेत सरकार, अभिभावक र विद्यार्थी ढुक्क छन्। यो समाचारले भने जस्तै शिक्षा नीतिमा परिवर्तन गर्दा कस्तो हुन्थ्यो होला? यहाँहरूको राय कमेन्टमा सभ्य भाषामा राख्नुहोला। फेरि अर्को यस्तै समाचारसम्मका लागि म बालकृष्ण सापकोटा बिदा हुन्छु। नमस्कार।